यतो यतः समीहसे ततो न अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः। यहाँहरूलाई प्रभातकालीन नमस्कार। यहाँको दिन मङ्गल बितोस्, शुभ रहोस्। हामी आज रहेका छौँ शुभारम्भ अन्तर्गत आत्मज्ञान कार्यक्रममा। झट्टै हेर्दा हाम्रो समाजमा दैनिक जस्तो पर्व, कतै स्थानीय पर्व, कतै राष्ट्रिय पर्व, कतै जातिगत पर्व, अनेक पर्वहरू हाम्रै समाजमा, हाम्रै राष्ट्रमा, हाम्रै भेगमा देखिन्छन्। यदि यी पर्वहरू मनाएर ईश्वर पुकार गरेर शान्ति मिल्ने भए हाम्रो समाजमा किन अथवा हाम्रो राष्ट्रमा किन दिन प्रतिदिन अशान्त बढ्दै गएको छ? भाइचाराको यो विचार, सद्भाव, आत्मीयता किन टुट्दै गएको छ, टुक्राँदै गएको छ? यतातर्फ पनि हामीले चिन्तन गर्न जरुरी छ। पहिलो कुरा त हामीसँग यति धेरै पर्व छन्, यति धेरै चाडबाडहरू छन्, उपासना गर्ने ठाउँहरू छन्, विभिन्न बहानाले हामी फेरि परमात्मासँग नजिक हुने हाम्रा अवसरहरू पनि छन्। तथापि यसले हामीलाई के दियो, युवालाई के दियो, राष्ट्रलाई के दियो, स्वयं व्यक्तिलाई के दियो भन्ने जिज्ञासा लाग्नु स्वाभाविकै हो। पहिलो कुरा त पर्व मानिसहरूको मात्रै हुन्छ। त्यसमाथि पनि वैदिक धर्ममा अथवा आर्यावर्तमा, विशेष आर्यावर्तको मुटु भनौँ या शिरोभाग नेपालमा विभिन्न प्रकारका चाडपर्वहरू छन्। भर्खरै मात्रै पनि हामीले शिवरात्रिको पूजा अनुष्ठान र साधनालाई सम्पन्न गरेका छौँ। पहिलो कुरा त चाडपर्वले टाढा भएका मानिसलाई नजिक ल्याउने काम गर्छ। त्यही दसैँको बहानाले हामी विदेशबाट घर फर्कन्छौँ, आफू जन्मिएको हुर्किएको ठाउँलाई फेरि त्यो बाल्यकालको पुनः ताजगी गर्ने अवसर प्राप्त गर्छौँ। तिहार छ, त्यो भएर घर फर्कने बहाना छ, घरलाई याद गर्ने बहाना छ, नातापाता गोताहरूलाई स्मरण गर्ने र नजिक हुने एउटा अवसर जुटेको छ। यस कारणले गर्दा धेरै चाडबाड छ। यो चाडबाडलाई हामी विधिवत रूपमा मनाउँथ्यौँ। त्यस कारणले गर्दा नेपालमा एक प्रकारको अमन चैन थियो। पछिल्लो कालमा चाडपर्वहरू चाडपर्व जस्ता रहेनन्। एउटा त उपासनाका दृष्टिले रहेनन्, अर्को जुन मूल्य मान्यता अनुसार हामीले गर्नुपर्थ्यो, जुन समयमा जुन रीतिरिवाज र सामग्रीपूर्वक अनुसार गर्नुपर्थ्यो त्यो तरिकाले गरिएन। अर्को कुरा हाम्रा पर्वहरूमा बहुआयामिक पक्षबाट प्रश्नहरू उठ्न थालेका छन् कि हिन्दूहरूका यति धेरै चाडपर्व किन र यसले के दिए? हामी आज यहीतर्फ नै चिन्तन गर्न गइरहेका छौँ। आज आइतबार पर्यो भनेदेखि हामी सूर्यलाई जल चढाउँछौँ, सोमबार पर्यो भनेदेखि शिवजीको अनुष्ठान गर्छौँ, मङ्गलबारको दिन हामी गणेशको पूजाआजा गर्छौँ, बुधबार देवीको पूजाआजा गर्छौँ, बिहिवार हामी विष्णुको दर्शन गर्छौँ, कुलदेवताको दर्शन गर्छौँ, बगलामुखीको दर्शन गर्छौँ, शुक्रबार सन्तोषी माताको दर्शन गर्छौँ, लक्ष्मी देवीको दर्शन गर्छौँ, शनिबार पिपललाई जल चढाउँछौँ, तुलसीको दर्शन गर्छौँ, शमीको रुखमा जल अर्पण गर्छौँ, पूजा अनुष्ठान गर्छौँ विष्णु सम्झिएर। यसरी पर्वले पहिलो कुरा त प्रकृतिसँग निकट हुने काम गर्दो रहेछ। अहिले हामी प्रविधिसँग अत्यन्त निकट छौँ। प्रविधिले राम्रो काम पनि गरेको छ, तर प्रविधिले हामी परिवारसँग बोल्ने फुर्सद छैन, आफैसँग बोल्ने फुर्सद छैन, समाजसँग बोल्ने फुर्सद छैन। यसरी एकातिर हामीलाई जुन व्यस्तता बढाइराखेको छ र अन्तरङ्ग सम्बन्धलाई कमजोर बनाइराखेको छ। पर्वले प्रकृतिसँग निकट बनाउँछ। हामी प्रकृति पूजक पनि हौँ, प्रकृतिका उपासक पनि हौँ र प्रकृतिलाई संरक्षण गर्नुपर्छ भनेर सम्वर्धन र प्रवर्धनमा लागेका वैदिक सनातनवादी हौँ। यस कारणले गर्दा जो प्रकृतिको पूजा गर्छ ऊ मानववादी पनि हुन्छ, ऊ समाजवादी पनि हुन्छ, ऊ राष्ट्रवादी पनि हुन्छ, ऊ परिवारवादी पनि हुन्छ। हामीले तुलसीलाई पूजा गर्ने बहानामा, पिपललाई पूजा गर्ने बहानामा, केरालाई पूजा गर्ने बहानामा अथवा जल पूजा गर्ने बहानामा, मूर्ति पूजा गर्ने बहानामा, तीर्थाटन गर्ने बहानामा, पर्वका यी अवसरले हामीलाई विभिन्न काम जुन गर्न लगाउँछ, यो बहानामा हामीले प्रकृतिको संरक्षण गरिराखेका छौँ। यस कारणले गर्दा हाम्रो पर्वहरूले प्रकृतिलाई संरक्षण गर्न सिकाउँछ, त्यसको प्रवर्धन गर्न सिकाउँछ।
भनिएको पनि छ, हामी वृक्षको पूजाआजा गर्छौँ। अझ मठ मन्दिर नजिक रहेका जति पनि वृक्षहरू छन् ती सबैमा हामी देवी देवताको स्वरूप देख्छौँ, त्यही आकृति देख्छौँ, उनीहरूले आशीर्वाद दिइरहेको, मार्गदर्शन गरिरहेको, हामीभित्र रहेको पीडाहरूलाई तानिराखेको अनुभूति गर्दछौँ। यस कारणले गर्दा हरेक बार पर्ने, हरेक बारले निम्ताएका पूजा र अवसरले हामीले प्रकृतिलाई पनि संरक्षण गरिराखेका छौँ। हामी जलको पूजाआजा गर्छौँ, जल सूर्यलाई चढाउँछौँ। विभिन्न देवी देवतामा जस्तै शिवलिङ्गहरूमा जलकै धारा दिने चलन छ। त्यति मात्र होइन, जलमा बसेर गरेको कुनै पनि जलको किनारमा बसेर अथवा कुनै पनि इनार, कुवा, ताल, नदी यिनीहरूको नजिक बसेर गरेका साधनाहरू असाध्यै छिटो सिद्धि प्राप्ति हुन्छ। त्यहाँ बसेर गरेको चिन्तनले सार्थकता पाउँछ, मूर्त रूप दिन्छ। यस कारणले गर्दा हामी जलसँग निकट रहन्छौँ र जलको पनि पूजाआजा गर्छौँ, जललाई अर्पण पनि गर्छौँ र जलमा नागको निवास पनि रहेको छ भनेर हामी नागको पनि पूजाआजा गर्छौँ। अझै पनि जल वरिपरि दिशा पिसाब गर्न हुँदैन, अन्यथा नाग देवता रिसाउँछन् भनेर जल शुद्धिकरणमा हाम्रा पुर्खाहरूले धेरै राम्रो हामीलाई उपदेश दिनुभएको थियो, मार्गदर्शन गर्नुभएको थियो, त्यसका शुद्धिकरणका विधिहरू सिकाउनु भएको थियो। अब हामीसँग प्रवचनका माध्यम मात्र बाँकी रहे। हाम्रै नजिक रहेका उपत्यका नजिकैका रुद्रमती, बागमती, मनोहरा यिनीहरूको अहिले अवस्था दुरावस्था देख्दा देवी देवता यहाँका नागहरू कहाँ गए होला भनेर चिन्तन गर्नुपर्ने अवस्था रहेको छ। पर्वहरूले कम्तीमा पनि यी नदी नालाहरूलाई सफा गर्नका लागि, पूजन गर्नका लागि, संरक्षण गर्नका लागि, प्रवर्धन गर्नका लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। हामी यदि शनि ग्रह बिग्रियो अथवा विष्णुलाई प्रसन्न गराउन पर्यो भने तुलसीको पूजाआजा गर्छौँ। शनिबार बिहान सूर्योदय हुनभन्दा पहिले नै स्वामीको पूजाआजा गर्छौँ, पिपलमा जल अर्पण गर्छौँ। बिहीवार केराको रुखमा हामी जल अर्पण गर्छौँ र बृहस्पति ग्रह राम्रो बनोस्, मेरो बुद्धि विवेक ज्ञान राम्रो होस् भनेर कामना गर्छौँ। यसले हामीलाई वनस्पतिलाई पूजा पाठ गरेर वनस्पतिको संरक्षण गर्नका लागि यसले सिकाएको छ। भगवान रामले पनि वनस्पति पूजाआजा गरेको, कृष्णले पूजाआजा गरेको, गौतम बुद्ध त स्वयं सालकै वृक्षमुनि बसिरहँदा उहाँले समाज महापरिनिर्माण भएको ती चर्चाहरू हाम्रा आर्यावर्तका ग्रन्थहरूमा पढ्न सुन्न पाइन्छ। यसरी हामीले प्रकृतिको पूजाआजा गर्न हामीलाई पर्वले नै सिकाउँछ। त्यो भएर पर्व कुनै अर्थ केन्द्रित अथवा कुनै आदर्श केन्द्रित कुरा मात्र होइन। पर्वको हामीले मूल मर्म बुझेनौँ भने यसले दिने जुन लाभ छ त्यो लाभ हामीले प्राप्त गर्न सक्दैनौँ। भनिएको पनि छ, 10वटा रुख रोप्दा हामीलाई 10वटै सन्तान हुर्काएको, बढाएको, पढाएको र संस्कार दिएको जुन आशीर्वाद मिल्छ त्यो आशीर्वाद प्राप्त हुन्छ भन्ने चलनै हामी कहाँ रहेको छ। यसरी पर्वले प्रकृतिसँग हामीलाई निकट बनाउँछ। अर्को पर्वले हामीलाई सामाजिक प्राणी बनाउन सहयोग गर्छ। कुनै पनि जनावरको पर्व छैन, न त भैँसीको पर्व छ, न त बाँदरको पर्व छ, न त माछाको पर्व छ। पर्व केवल छ भनेदेखि मानिसहरूको मात्रै छ। तुलनात्मक रूपमा पश्चिमाहरूको भन्दा आर्यावर्तमा अझ विशेष गरेर नेपालीका पर्वहरू स्थानीय पर्व, सामाजिक पर्व, पारिवारिक पर्व, राष्ट्रिय पर्व, अनेक पर्वहरू रहेका छन्। पारिवारिक पर्व अन्तर्गत तपाईँ कुन परिवारमा जन्मनुभयो त्यो अनुसार तपाईँले कुलदेवताको पूजाआजा गर्नुहुन्छ। यस पर्वले, कुलदेवताको पूजाको पर्वले तपाईँको सामूहिक भाइ बन्धुको बीचमा भेटघाट गराउँछ, आत्मीयता सिर्जना गर्छ। ए यो त मेरो परिवारको सदस्य रहेछ भनेर आत्मबोध गराउँछ। अहिलेका परिवारको बीचमा दाजुभाइ र दिदीबहिनीको बीचमा, बाउ छोरा र आमा र छोरीको बीचको जुन तिक्तता रिक्तता सिर्जना भएको छ, यस्ता काका काकीहरूसँगको सम्बन्ध, हजुरबा हजुरआमासँगको सम्बन्ध जुन छ, यसलाई निकट बनाउने काममा पर्वले हामीलाई महत्त्वपूर्ण भूमिका खेल्छ। यसले आत्मचिन्तन गराउनका लागि म को हुँ, कुन परिवारको हुँ, मेरो इतिहास के हो। अहिले पश्चिमाहरूले अथवा विभिन्न माध्यमबाट हामी नेपालीहरू बाह्यबाट आएका हौँ, हामी चाहिँ कुनै 10औं 11औं शताब्दीमा मुसलमानहरूले लखटेर आएको, कुनै चाइनातिरबाट आएको अनेक आख्यान उपाख्यानहरू जुन छन् ती कुराहरूलाई बुझ्नका लागि हामीले हाम्रो पर्वलाई चिन्तन गर्न जरुरी छ। हामी मस्ट्रो पूजा गर्छौँ, भीमसेन पूजा गर्छौँ, कतिपयले कुलदेवताको नाममा नागलाई पूजाआजा गर्ने चलन छ। यसरी जसले भीमसेनलाई पूजा गर्छ, मस्ट्रोको पूजा गर्छ, महादेवलाई पूजा गर्छ, गणेशलाई पूजा गर्छ, त्यो बाहिरबाट विदेशी भूमिबाट आएको प्राणी कसरी भन्न सकिन्छ र? यदि हामीले पर्वलाई मनोरञ्जनको रूपमा मात्रै नलिएर यसको जरो खोदल्ने हो, यसको हाँगालाई बिन्याउने हो, यसका पातहरूलाई केलाउने हो भने पर्वले हाम्रो इतिहास, हामी को हौँ, कसका सन्तति हौँ भन्ने कुरा बुझाउँछ। पश्चिमाहरूले भने मानिसको विकास अमिबा लगायतका विभिन्न प्राणीहरूबाट क्रमबद्ध एक कोषीय जीवबाट दुई कोषीय, त्योपछि जलचर, त्योपछि जलचरबाट स्थल र जलमा बस्ने दुइटै रामापिथेकस होमोस्यापिन्स हुँदै फेरि मानिस बने भनेर विकासवादी सिद्धान्त चार्ल्स डार्विनले विकास गरे र हामी त्यही सिद्धान्तको पछाडि दौड्यौँ। यदि कुल पूजाको पर्वलाई मात्रै हेर्ने हो भने पनि हाम्रा पुर्खाहरू, हाम्रा अग्रजहरू भनेका अमिबा होइन रहेछन्। हाम्रा पुर्खाहरू भनेका त गणेश रहेछन्, शिव रहेछन्, महादेव रहेछन्, विष्णु रहेछन्, लक्ष्मी, पार्वती, गौरी, अनेक देवीहरू रहेछन्। हामी त उनीहरूको सन्तान रहेछौँ, किनकि कुलदेवताले के भन्छ भन्दा तिमी कसका सन्तान हौ भन्ने कुरा त्यसले चिनाइदिन्छ। यस कारणले गर्दा पर्व कुनै आडम्बर र आदर्श होइन रहेछ। यसले त हाम्रो जरो र हाम्रो मूल के हो भन्ने कुरा बुझाउनका लागि पनि उत्तिकै महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ। यस कारणले गर्दा पर्वले हाम्रो आफ्नो पहिचान दिइराखेको छ, हाम्रो इतिहास बुझाइराखेको छ। यसलाई हामीले दार्शनिक दृष्टिले मात्र होइन, सामाजिक र ऐतिहासिक दृष्टिले चिन्तन गर्नु र बुझ्नु पनि अत्यन्त आवश्यक रहेको छ। यस अन्तर्गत हामीले सामाजिक पर्वहरू हेऱ्यौँ। सामाजिक पर्व भनेको नाग पूजाको कुरा गरौँ, भूमि पूजाको कुरा गरौँ अथवा स्थानीय समाजका मानिसहरूले मिलेर गर्ने कुनै पनि पूजाहरू हेऱ्यौँ। तिनीहरूले हामी कसका सन्तान हौँ भन्ने कुरालाई पनि त्यसले राम्रोसँग बुझाउँछ। अहिले जातिवाद र छुवाछुतको बारेमा जुन विकराल अवस्था प्रतिदिन बढ्दै गएको छ, त्यसको समाधानभन्दा पनि त्यसलाई बल्झाएर राजनीतिक लाभ लिने हो कि आर्थिक लाभ लिने हो कि अथवा कहाँबाट के प्राप्ति गर्ने हो, प्राप्तिका लागि हाम्रो समाज जो विखण्डित भएको छ त्यसलाई बुझ्नका लागि कहिलेकाहीँ गाउँघर गएर अथवा त्यो टोल छिमेकलाई त्यहाँका गरिने पूजाहरूलाई हेरेर बुझ्न सकिन्छ। हामी स्थानीय विभिन्न देवीदेवताको पूजा गर्छौँ, चाहे त्यो मण्डलीको नाममा होस्, चाहे त्यो देवीको रूपमा होस्, चाहे थानीको रूपमा होस्, चाहे सुपा देउरालीको रूपमा होस्, चाहे गढीमाईको रूपमा होस्, विभिन्न आफ्नै परम्परा अनुसार स्थानीय देवीदेवताको पूजाआजा गर्ने चलन छ। त्यहाँ यसले गर्न हुन्छ, यसले गर्न हुँदैन भन्ने प्रतिबन्ध छैन। हुन त केही वर्ष यता पछिल्लो कालमा यहाँ हिन्दूहरूका लागि मात्र प्रवेश भनेर जुन ब्यानर टाङ्ने काम गरिराखेको छ, यो हाम्रो धर्मले, हाम्रो इतिहासले, हाम्रा पुस्तकहरूले, हाम्रा धर्मगुरुहरूले दिएको निर्देशन होइन। यो कसरी सिर्जना भयो भन्ने कुरालाई हामीले हेर्न जरुरी छ। वास्तवमा जब मुसलमानहरूले 10औं 11औं शताब्दीमा भारतमा विभिन्न मठ मन्दिरहरूमा आक्रमण गरे, उनीहरूको आक्रमणको प्रयोजन मन्दिर नाश गर्न मात्रै थिएन। त्यहाँ हिन्दूहरूका मठ मन्दिर भनेका सुनका जलप लगाएका अथवा सुन नै प्रयोग गरेका ज्वारतहरू जडान गरिएका, त्यति मात्र होइन, पारसमणि पनि मन्दिरमा छ भन्ने विश्वास गरिन्थ्यो। पारसमणिले फलामलाई छुवायो भने सुन बनाउने काम गर्थ्यो। केही वर्ष अगाडि, झन्डै आजभन्दा 50 वर्ष अगाडि पशुपति नजिकै रहनुभएको एक सन्तले पनि पारसमणि बनाउने क्रममा उहाँको आँखा बिग्रिएको थियो। उहाँ पशुपतिमै बसेर साधना गर्नुहुन्थ्यो। पछाडि त्यो पारसमणि सिद्ध हुन सकेन। त्यो पारसमणि बन्ने क्रममा नै त्यसको ग्यासले गर्दाखेरिमा उहाँको आँखा बर्बाद भएको थियो। र सोमनाथ, भारतको गुजरातमा रहेको सोमनाथको मन्दिरमा पारसमणि थियो र त्यो पारसमणिले छुवाउने बित्तिकै फलाम पनि सुन हुन्छ भन्ने कुरा सर्वत्र व्यापक थियो। त्यो कुरा मुसलमानहरूले थाहा पाइसकेपछि सोमनाथलाई फोरियो, त्यहाँका ज्वारतहरू सुनहरू लिएर गइयो। यतिसम्म पनि गरियो कि त्यहाँका इट्टाहरूलाई समेत मुसलमानहरूले कुनै ऊँटमा बोकाएर कुनै त्यहाँ नजिकै समुद्रको किनार पर्छ, समुद्रको जहाजबाट लिएर जाने काम गरे। त्यही कुरा बुझिसकेपछि आराध्यदेव पशुपतिनाथमा पनि उनीहरूले आक्रमण गरे।
उनीहरूको आक्रमणको प्रयोजन थियो त्यहाँभित्र सुन चाँदी छ भन्ने हिसाबले मात्रै र पारसमणि छ भनेर। यसरी हामीले पूजा गर्ने ठाउँमा हाम्रा मठ मन्दिरहरूमा यति अलौकिक कुराहरू राखेका हुन्छौँ कि त्यो केवल बहुमूल्य भएर मात्र होइन, ती वस्तुहरूले साधनामा, मन्त्र जपमा, यज्ञ अनुष्ठानमा ठुलो सहयोग पनि गर्दथ्यो। त्यस कारणले गर्दा यी सामग्रीहरू त्यहाँ थिए र बाह्य आक्रमण भएर त्यहाँबाट लुटियो। उनीहरू फेरि ती मन्दिरहरूमा नपसुन्, उनीहरूको प्रवेश नहोस् भन्नका खातिर हाम्रा विभिन्न हिन्दूहरूका मठ मन्दिरमा 14औं शताब्दीभन्दा पछाडि हिन्दूहरूका लागि मात्र भन्ने त्यो ब्यानर लेख्ने र त्यो भाव जागृत भयो। वास्तवमा त्यहाँ बौद्ध मार्गीहरूलाई, किराँत वर्गहरूलाई, जैन सम्प्रदायहरूलाई कसैलाई पनि अरूलाई प्रवेश रोक गरिएको थिएन, रोकटोक गरिएको थिएन। यसरी हाम्रा गाउँमा स्थानीय रूपमा जति पनि चाडपर्वहरू मनाइन्छन् ती चाहे नाग पूजा गर्ने क्रममा होस्, त्यहाँ सबै हाम्रो समाजलाई हेर्ने हो भने त्यहाँ परिवार थरका अथवा विश्वकर्मा थरका, आचार्य थरका, क्षेत्री थरका सबै समाज मिलेर बसेको थियो। एक अर्काका परिपूरक थिए। नाग पूजा होस् अथवा भूमि पूजा होस्, सबैको घरबाट प्रसाद लिएर जानु पर्थ्यो, त्यहाँ सामग्रीहरू लिएर जानु पर्थ्यो। त्यो पूजा गर्ने ब्राह्मणले त्यो सबै सामग्री लिएर जान्थेनन्, फेरि पूजा गरिसकेपछि घरमै पठाइदिन्थे। यसले के भयो त भन्दा एउटा विभिन्न वर्गका समाजका मानिसहरू एकै ठाउँमा भेला हुने, कसैले मन्दिर सफा गर्ने, कसैले मन्दिरमा पूजा गर्ने, कसैले मन्दिरमा प्रसाद बनाउने, यस्तो काम गरेर एउटा आत्मीयता सिर्जना गर्ने काम पर्वले नै गराउँथ्यो। यसरी हाम्रा पर्वहरूले छुवाछुतको भाव अन्त्य गराउँथ्यो। त्यो मात्र होइन, म यो गाउँको हुँ र मलाई पर्दा अहिलेको जस्तो पहिला पहाडमा अथवा हाम्रो समाजमा यातायातको सुविधा नहुँदा कुनै पनि काम गर्नु पर्यो, कसैको घर बनाउनु पर्यो, केही गर्नु पर्यो भने समाजको हरेक घरबाट गएर निःशुल्क श्रमदान गरिदिने काम पनि गर्दथे। यसले एउटा समाजलाई जोड्ने काम गर्थ्यो। यसले फाइदा के गर्थ्यो भने पल्लो गाउँमा रहेका चेलीबेटीहरू त्यो गाउँमा आउँदा त्यो चेलीबेटी त्यो गाउँकै सबैको चेलीबेटी हुन्थिन्, एउटा घरको मात्र हुन्थेन। परबाट आएको ज्वाइँ गाउँकै ज्वाइँ हुन्थ्यो, भान्जा गाउँकै भान्जा हुन्थ्यो। यसरी हाम्रो समाजमा लाई एकताबद्ध गर्नका लागि यी पर्वहरूले महनीय भूमिका खेलेका थिए। पर्व कुनै बोझ होइन। यस्तै गरेर चाहे त्यो बुद्ध पूर्णिमाको कुरा गरौँ, चाहे उँधौली उभौलीको कुरा गरौँ, चाहे छठ पर्वको कुरा गरौँ, यी सबै पर्वले हाम्रो समाजलाई एकाकार गर्ने काम पनि गरेको थियो। एकातिर प्रकृतिको संरक्षण गर्ने काम गरेको थियो, अर्को सामाजिक सद्भाव बनाउने काम पनि गरिराखेको थियो। पर्वहरूले राष्ट्रलाई पनि जोड्ने काम गर्छ। पर्वहरूले द्वन्द्व व्यवस्थापनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। उदाहरणका लागि यदि कुशे औँसी आयो, जनै पूर्णिमा आयो भने त्यो गाउँमा एउटा परिवारभित्र मामा र भान्जाको सम्बन्ध बिग्रिएको छ, ज्वाइँ जेठानको सम्बन्ध बिग्रिएको छ, हजुरबा नातिको सम्बन्ध बिग्रिएको छ भने पनि जनाइ लिएर भान्जाले मामाको घरमा अनिवार्य रूपमा जानु पर्थ्यो। यसले जनाइको आफ्नै महत्त्व होला। जनाइ लगाउने विधिहरू, प्रचलनहरू अथवा त्यसमा उच्चारण गर्ने मन्त्रहरू आफ्नै प्रकारका होलान्। तर आजको विषय प्रसङ्ग हो, पर्वले तिमीहरूलाई के दियो त? पर्वले पैसा मात्रै तिमीहरूको सिद्ध्यायो भन्ने जुन चिन्तन छ, पर्व अनुत्पादक काम हो भन्ने जुन चिन्तन छ, त्यो चिन्तनबाट हामी अलग भएर पर्वको विकास कसरी भएको रहेछ भन्ने कुरालाई हामीले सोच्न जरुरी छ। जनै पूर्णिमामा जनै लिएर गइसकेको भान्जोलाई अथवा रक्षाबन्धन लिएर गइसकेको भान्जोलाई मामाले, माइजूले, मामाहरूको हजुरबा हजुरआमाले स्वतः सम्मान गर्नुपर्थ्यो। यो मुद्दा टुङ्ग्याउनको लागि, मामा र भान्जाको बीचको मुद्दा टुङ्ग्याउनका लागि कुशे औँसी र जनै पूर्णिमा र दसैँ नै प्रशस्तीकरण थियो। यही नै महामलम थियो, महौषधि थियो। यसले त्यहाँ रहेको तिक्तता र रिक्ततालाई हटाउने काम गर्थ्यो। अलिकति पछाडि आउँ, तीजलाई नै हेरौँ। तीज पर्वले नै माइती र चेलीको बीचको रिक्ततालाई, त्यो बेलाको दुश्मनीलाई अथवा बेमेललाई मलम लगाइदिने काम गर्छ। मलम मात्र होइन, त्यसलाई निर्मूल बनाइदिने नै काम गर्छ। जब पर्वको नाममा हामी भोज र मोजमा अथवा विभिन्न सञ्चार माध्यममा देखाउने होडमा जब लाग्यौँ, पर्वले पर्वको जस्तो भूमिका खेल्न सकेन। अब हामी तीजमा जुन तरिकाले अनुष्ठान गर्नुपर्छ श्रीमानको आयु लामो होस् भन्नका लागि, त्यसलाई भन्दा पनि त्यसलाई प्रदर्शन गर्नका लागि जुन उद्धत भयौँ, यसले गर्दा पर्व पर्वको जस्तो राम्रो अवसर रहेन। भाउजू र नन्द बीच बिग्रिएको सम्बन्धलाई, दाजु र बहिनी, भाइ र दिदी बीच बिग्रिएको सम्बन्धलाई यही तीजले नै जोड्ने काम गर्छ। तीजमा माइतीले अनिवार्य रूपमा चेलीलाई बोलाउनै पर्छ, लिन जानै पर्छ र उनीहरूको स्वागत गर्नै पर्छ। चेली आएर आफ्नो घरको दुःख गीतको माध्यमबाट पोख्न सक्लिन् अथवा वैचारिक छलफलको क्रममा पोख्लिन् अथवा उनीहरूको बीचमा रहेको माइती र चेली बीचमा रहेको कुनै पनि रिक्तता र तिक्ततालाई पखाल्ने काम तीजले नै गराइदिन्छ। यति राम्रो हाम्रो पर्व, हामीले तीजलाई अब भोजको रूपमा अथवा खाना हुने नहुने पदार्थको रूपमा हामीले रूपान्तरण गरिदिइसक्यौँ। यसले हामीलाई अथवा यो चिन्तनले हामीलाई हाम्रो परम्परामाथि पनि आघात पुग्यो, हाम्रो पुर्खामाथि पनि वज्रपात हुन पुग्यो। त्यस पछाडि आउने अर्को पर्वको रूपमा हामी लिन सक्छौँ दसैँलाई। दसैँले त हाम्रो समाजलाई धेरै आयामबाट जोडिदिएको छ। जस्तै दसैँको अवसरमा आशीर्वाद लिनका लागि हामी ठुला विद्वानहरूको घरमा जानै पर्छ। पार्टीका नाममा हामी टुटेका छौँ, जातका नाममा हामी छुटेका छौँ अथवा संस्कारका नाममा हामी भिन्न भएका छौँ, तर दसैँले त्यो काम गर्न दिँदैन। दसैँले साधु सन्तको हातको, विद्वानको हातको टिको लाउन जानै पर्छ। त्यसले हामीलाई एउटा विद्वताको अथवा उमेरको अथवा अग्रजको अथवा हामीले पुज्नुपर्ने पुर्खाको इज्जत गर्न सिकाउँछ। विनयी हुनको लागि त्यसले प्रेरित गर्छ। यस कारणले गर्दा दसैँले समाजलाई धेरै आयामबाट जोड्ने काम गर्छ। उदाहरणका लागि दाजु र भाइको बिचमै सम्बन्ध बिग्रिएको छ भने कुनै पनि हालतमा भाइ दाईको हातको टिको लाउन जानै पर्छ। यही समयमा अब हामी विदेशिनी करम बढ्दो गतिमा बढिराखेको छ। प्रतिदिन यसलाई रोक्न सक्ने अवस्था छैन। त्यो राजनीतिक कारणले हुन सक्ला, त्यो हाम्रै कारणले हुन सक्ला। तथापि पनि हामी जुन भूगोलमा गए पनि हाम्रो संस्कारलाई जसरी बचाइराखेका छौँ, त्यसले दाजुभाइको बिचको सम्बन्धलाई मात्रै अथवा नाति र हजुरबाको सम्बन्धलाई मात्रै अथवा मामा र भान्जाको सम्बन्धलाई मात्रै, दिदी र बहिनीको बिचको सम्बन्धलाई मात्रै यसले त्यसरी त्यो परम्परालाई जोड्ने अथवा ती भित्रको अनावश्यक तत्त्वहरूलाई हटाउने काम मात्र गर्दैन। बुवालाई, हजुरबालाई बुवाले ढोगेको नातिले देख्यो भने उसले त्यहाँबाट संस्कार सिक्छ, ए मेरो कर्तव्य त यो रहेछ भन्ने बुझ्छ। हजुरआमालाई आमाले ढोगेको देख्यौँ भनेदेखि छोरी चेलीहरूले पनि ए मैले पनि हाम्रो सासूलाई अथवा मेरा आमाहरूलाई मैले यसरी नै श्रद्धा गर्नुपर्दो रहेछ भन्ने कुरा अप्रत्यक्ष रूपले सिक्न पाउँछ। यस कारणले गर्दा पर्वले नपढिकन नै हामीलाई धेरै ज्ञान दिन्छ, विवेक दिन्छ र एकअर्कालाई जोड्ने काममा यसले ठुलो लेपको काम गर्छ। पर्वकै तिनै पर्वको माध्यमबाट पहिला गाउँमा ब्राह्मण जातिका मानिसहरू बसे पनि क्षेत्री अथवा अन्य जातका मानिसहरू प्रधान पञ्च होस् अथवा मुखिया होस् अथवा जिम्माल होस्, अनिवार्य रूपमा दही लिएर जानु पर्थ्यो, उनको हातको टिको लगाउनै पर्थ्यो। त्यसले पनि समाजलाई यो जातिगत रूपमा जुन भेदभाव छ अथवा गलत चिन्तनको प्रवेश पाएको छ त्यसलाई रोक्नका लागि पर्वले ठुलो काम गरेको थियो, महनीय भूमिका खेलेको थियो। हेर्दा हामी भोज जस्तो देख्छौँ, हेर्दा भेटघाट जस्तो मात्रै देख्छौँ, तर त्यसको मूल काम र प्रयोजन धेरै महत्त्वपूर्ण रहेको छ। र पर्वले मान्छेलाई एक्लो हुन दिँदैन। अहिले पश्चिमा जगत जुन एक्लो बन्दै गएको छ, उनीहरूसँग प्रविधि छ, पैसा छ, आराम छ, सबै कुरा छ, तर उसँग उसकै सन्तान छैन। उसले पीडा पोख्ने ठाउँ पाउँदैन। उसले अब भेट्नका लागि वर्षको एकपटक अथवा वर्षको एकपटक अथवा दुई पटक आउने पर्वलाई कुर्नु बाहेक अब अरू उसँग कुनै माध्यम छैन। तर हामीसँग त दैनिक रूपमा होस् अथवा मासिक रूपमा होस् अथवा वार्षिक रूपमा होस्, फेरि पनि एक अर्काको परिवारसँग भेटेर भेटघाट गर्नका लागि पर्वले हामीलाई जुटाइदिन्छ।
पर्व शब्दको उत्पत्ति पनि त्यसरी नै भएको छ। जो टाढा रहेको छ, भिन्न ठाउँमा रहेको छ, फेरि पनि एक ठाउँमा आएर रमाउने, अन्तरङ्ग छलफल गर्ने, विचार आदान प्रदान गर्ने अवसर जुडाइदिन्छ। पर्वले रुनी काख दिन्छ। पर्वले एकअर्कालाई शान्त हुने, सान्त्वना दिने एउटा आधार पनि बनाइदिन्छ। यस कारणले गर्दा पर्वलाई हामीले पर्वको रूपमै मनाउन नसक्नु दुर्भाग्यको कारण बन्दै गइरहेको छ। त्यस्तै तिहार जब हामीसँग आउँछ, तिहारमा हामीले पशु पक्षीको पनि पूजाआजा गर्छौँ। प्रकृतिलाई पनि संरक्षण गर्नका लागि हामी वसुधैव कुटुम्बकमको जुन सिद्धान्तमा छौँ, त्यो सिद्धान्तलाई सार्थक बनाउनका लागि, साकार गर्नका लागि फेरि पनि पर्वले जोड्छ। तर पछिल्लो कालमा पर्वको नाममा विभिन्न हत्या हिंसाको जुन कुरा आइरहेको छ, हत्या हिंसा पर्वले गर्न सिकाउँदैन। उदाहरणका लागि दसैँ पर्व जुन छ, त्यो चाहिँ रावणलाई रामले मारे भन्ने प्रकरणमा, देवीले महिषासुरलाई मारिन् भन्ने प्रकरणमा जुन मनाउन थालियो भनिन्छ, यस्ता गलत कुराहरूले हाम्रा पर्वमाथि प्रहार भएको छ। जस्तै होलिकाले, होलीकै पर्वमा लिने हो भने होलिकाले जुन दाह गरे, होलिकाको दाह भयो, त्यो अवसरमा नै मात्रै पनि हामीले होली पूर्णिमा मनाएको होइन। यसरी यदि त्यस्तो पर्व हुन्थ्यो भने विष्णुले मधु र कैटभलाई जुन मार्नुभयो सृष्टिको आदिमा, त्यसको अवसरमा खै पर्व? महाभारतमा त्यत्रा वीर पराक्रमीहरूलाई पाण्डवहरूले मारे, खै पर्व? अथवा ऐरावणलाई सीताले मारिन्, खै पर्व? यस कारणले गर्दा पर्व हत्याको अवसर होइन, पर्वले त हाम्रा पीडाहरू पोख्नका लागि राम्रो अवसर दिन्छ, प्रकृतिको संरक्षण गर्नका लागि, पारिवारिक भेट गर्नका लागि, सामाजिक सद्भाव फैलाउनका लागि, राष्ट्रिय एकता गर्नका लागि पर्वले महत्त्वपूर्ण भूमिका खेल्ने भएको कारणले गर्दा हाम्रा दैनिक जस्तै पर्व बन्छन्। त्यस कारणले गर्दा त हामी ऋषिका सन्तानहरू थियौँ, त्यस कारणले गर्दा त हामी ईश्वरका उपासक हौँ, त्यस कारणले गर्दा त हामी आत्माको चिन्तन गर्न सक्छौँ। यस कारणले गर्दा हाम्रा दैनिक बारहरूले ल्याउने पर्व, महिनाहरूले ल्याउने पर्व, हाम्रा पारिवारिक पर्व, सामाजिक पर्वलाई विज्ञान सम्मत, समाज सम्मत, समय सम्मत तरिकाले मनाउँ र सामाजिक सद्भाव कायम गरेर हामी ऋषिका सन्तान, देवका वंशज बन्न सकौँ। ओम असतोमा सद्गमय। यतिन्जेल समय दिनुभएकोमा यहाँहरू सबैलाई कृतज्ञता ज्ञापन गर्न चाहन्छु। ओम शान्तिः शान्तिः शान्तिर्भवतु।